हेलो नमस्ते, म मनिष श्रेष्ठ। यहाँहरू समक्ष फेरि एउटा नयाँ भिडियो, एउटा नयाँ सन्दर्भको विषयमा छलफल गर्नको लागि र एउटा नयाँ जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। अहिलेसम्म पनि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो च्यानल नयाँ भएकोले मलाई हजुरहरूको सपोर्टको जरुरत छ। हजुरहरूले मलाई सपोर्ट गर्नुभयो भने म हजुरहरूलाई जानकारीमूलक, नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर अवश्य नै उपस्थिति हुनेछु। र मैले पछिल्लो भिडियोमा भनेको थिएँ, मैले पछिल्लो भिडियो हाल्दाखेरि त्यो भिडियोमा मैले भनेको थिएँ रेमिटेन्स एकाउन्ट बनाउनु, मेरो सेयर खोल्नुहोस्, डिम्याट एकाउन्ट बनाउनुहोस्, मोबाइल ब्याङ्किङ सुचारू गर्नुहोस्, विदेश जानुभन्दा अगाडि यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, होइन। मैले धेरै कुरा जानकारी दिएको थिएँ। त्यो भिडियो एकचोटि गएर हेर्नुभएको छैन भने त्यो भिडियो एकचोटि फेरि गएर हेर्नुहोला। त्यसैले मैले धेरै साथीहरूले त्यहाँ कमेन्ट गर्नुभयो होइन, मेरो सेयरको बारेमा, डिम्याट एकाउन्टको बारेमा नि बताइदिनुहोस् भनेर भन्नुभयो होइन। त्यही भएर यो भिडियो मैले बनाउँदैछु। त्यही भिडियोलाई, त्यही कमेन्टलाई आधार मानेर। मेरो सेयर भनेको चाहिँ सिडिएसडीले गरेको एउटा अनलाइन प्लेटफर्म हो, जहाँ चाहिँ हजुरहरूले सेयरको आइपिओ भर्नलाई अनि त्यसपछि सेयर मतलब राख्नलाई, मतलब एउटा ब्याङ्क जस्तै मानौँ न, सेयर भनेको मेरो सेयर चाहिँ एउटा ब्याङ्कको काम गर्छ। तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, म्युचुअल फन्डहरू भर्न सक्नुहुन्छ होइन। त्यसमा तपाईँले अब धेरै कामहरू गर्न, सेयर ट्रान्सफर गर्नलाई प्रयोग गर्न सक्नुहुन्छ मेरो सेयर होइन। मेरो सेयर चलाउनलाई चाहिँ डिम्याट एकाउन्ट चाहिन्छ। तपाईँले कुनै पनि ब्याङ्कमा गएर आफ्नो डिम्याट एकाउन्ट बनाउनुपर्छ। डिम्याट एकाउन्ट बनाउनको लागि चाहिँ हजुरहरूले एउटा फर्म भर्नुपर्छ। आफूले आफ्नो खाता भएको ब्याङ्कमा गएर मलाई डिम्याट एकाउन्ट बनाइदिनु भनेर एउटा फर्म भर्नुपर्छ। फर्म भर्नु, त्यसमा फोटो चाहिन्छ। तपाईँको 200 रुपियाँ काट्छ होला होइन। 200 रुपियाँ भएपछि तपाईँको डिम्याट एकाउन्ट बन्छ। डिम्याट एकाउन्ट बनाउन इमेल पनि दिनुपर्छ, फोन नम्बर दिनुपर्छ, आफ्नो नागरिकताको फोटोकपी होइन, सब दिनुपर्छ। त्यो डिम्याट एकाउन्ट बनेपछि अनि तपाईँले एउटा कन्फर्मेसनको लागि एउटा इमेल पाउनुहुन्छ। त्यो इमेल आएपछि त्यो इमेलमा तपाईँको पासवर्डहरू, वान टाइम पासवर्डहरू सब दिएको हुन्छ। त्यो हजुरले चेन्ज गरेर तपाईँले मेरो सेयरमा गएर लगइन गरेर डिम्याट एकाउन्ट चलाउन सक्नुहुन्छ। र डिम्याट एकाउन्ट अनलाइनबाट पनि खोल्न मिल्छ। कसरी खोल्ने म त्यो भिडियो अर्को भिडियोमा बनाउने छु। अहिलेको लागि मैले मेरो सेयर भनेको के हो र डिम्याट एकाउन्ट भनेको के हो म त्यो मात्रै बुझाउँछु हजुरलाई होइन। मेरो सेयर भनेको अब मैले हजुरहरूलाई भनिसकेँ, एउटा अनलाइनबाट सेयर भर्नको लागि, सेयर राख्नको लागि एउटा ब्याङ्क, अनलाइन ब्याङ्क जस्तै, अनि सेयर ट्रान्सफर गर्नको लागि इडिएस, माइएसबाहरू चलाउनको लागि होइन प्रयोग गरिन्छ। यति मात्रै नर्मली बुझ्दा हुन्छ मेरो सेयरको बारेमा। र डिम्याट एकाउन्ट चाहिँ तपाईँले अब डिम्याट एकाउन्ट चाहिँ मेरो सेयरबाट चलाउने हो होइन। डिम्याट एकाउन्ट ब्याङ्कबाट खोल्ने हो र त्यो डिम्याट एकाउन्ट चाहिँ तपाईँले मेरो सेयरबाट लगइन गर्ने हो। मेरो सेयरबाट लगइन गरेर त्यहाँबाट तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, एफपिओ भर्न सक्नुहुन्छ, म्युचुअल फन्डहरूको आइपिओहरू भर्न सक्नुहुन्छ होइन, डिभेन्चरहरूको भर्न सक्नुहुन्छ। यही नै हो डिम्याट एकाउन्ट उसको बारेमा, मेरो सेयरको बारेमा होइन। अब अर्को नयाँ भिडियोमा म हजुरहरूलाई अनलाइनबाट डिम्याट एकाउन्ट कसरी खोल्ने अनि अनलाइनबाट आइपिओ कसरी भर्ने, म यो सब हजुरहरूलाई स्क्रिन सेयर गरेर अर्को भिडियोमा बनाउने छु। अहिलेको लागि मैले यति नै जानकारी दिन चाहेँ। हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नुहोला। हजुरहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अरू पनि लिएर आउनेछु। हस्त धन्यवाद।